दर्शकबिन, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 39 दिन, त्यसैगरी रमिताको पिरती र कुमारीले 32 दिन, साथै प्रवासी जीवनले 11 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन जुन विकास बोर्डले सार्वजनिक गरिसकेको छ। साथै आज चारवटा फिल्मले कति सो प्राप्त गरेका छन् र कुन फिल्मले आज कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र आबाट आमाको। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्ममा अमर नेउपाने र अभिमन्यु निरबीको पनि संवाद लेखन छ। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा लगभग त 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 39औं दिनमा पनि फिल्मले 133वटा सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले गत शनिबार यानि कि फाल्गुनको 23 गतेसम्म, अझ भनौँ आफ्नो प्रदर्शनको 37 दिनमा बक्स अफिसमा 4,82,647वटा टिकट बिक्री गरेर 12,66,90,981 रुपैयाँ 98 पैसाको ग्रस कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको छ। हिजोसम्म फिल्मले 12 करोड 75 लाख आसपासको कमाई गरेको खबर प्राप्त छ। फिल्मले आज 39औं दिन 133वटा सो प्राप्त गरेको थियो। मर्निङको सोमा लगभग त 5 देखि 7 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 8 देखि 10 प्रतिशतको अकुपेन्सीमा चलिरहेको छ। फिल्मले इभिनिङ र नाइट सोमा लगभग त 10 देखि 15 प्रतिशतसम्मको ओभरअल अकुपेन्सी लिँदै आज 2 देखि 4 लाख हाराहारीको कमाई फिल्मले गर्ने देखिरहेको छ। भोलि मङ्गलबारबाट डिल डे सुरु हुने भएका कारणले भोलिबाट फिल्मको कमाईमा उछाल आउने निश्चित छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको यो फिल्म पल शाहको करियरको सर्वाधिक कमाउने र यस वर्षको सर्वाधिक कमाउने दोस्रो नेपाली फिल्म बनिसकेको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्ता अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको थियो। आज 32औं दिनमा पनि फिल्मले 8वटा सो प्राप्त गरिरहेको छ। आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले गत शनिबार आफ्नो प्रदर्शनको 30 दिनमा बक्स अफिसमा 9,564वटा टिकट बिक्री गरेर विकास बोर्डका अनुसार बक्स अफिसमा 30,13,843 रुपैयाँको ग्रस कमाई गरेको छ। हिजो 31औं दिनमा पनि फिल्मले 10,000 हाराहारीको कमाई गरेको थियो भने आज सोमबार वर्किङ डे भएका कारणले आज 8वटा सो फिल्मले प्राप्त गरेको थियो। आज प्राप्त गरेको सोमा 3-4 हजारको कमाई फिल्मले गरेको छ। झन्डै 1 देखि 1.5 करोडको लगानीमा तयार भएको यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्म पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 32औं दिनमा 3वटा सो प्राप्त गरेको थियो। चलचित्रको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा गत शनिबारसम्म यानि कि आफ्नो प्रदर्शनको लगभग त 30 दिनमा चलचित्र विकास बोर्डका अनुसार 20,227वटा टिकट बिक्री गरेर 65 लाख 1 रुपैयाँ 48 पैसाको ग्रस कमाई गरेको छ। चलचित्रले हिजो 31औं दिनमा पनि 1-2 हजारको मात्रै कमाई गर्यो भने फिल्मले आज 32औं दिन प्राप्त गरेको 3वटा सोबाट पनि कमाई 2-3 हजारको मात्रै हुने देखिरहेको छ। झन्डै 1.5 करोडको लगानीमा तयार भएको यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र प्रवासी जीवनको। श्याम छेत्री र राम अधिकारीको निर्देशन रहेको फिल्ममा श्याम छेत्रीको कथा तथा पटकथा रहेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले महानायक राजेश समाल, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, श्याम छेत्री लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन यो फिल्म फागुनको 15 गते देशभरको मल्टिप्लेक्समा 58वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 11औं दिनमा जम्मा 2वटा सो प्राप्त गर्यो। यो चलचित्रले बक्स अफिसमा गत शनिबार यानि कि आफ्नो प्रदर्शनको 9 दिनमा विकास बोर्डका अनुसार जम्मा 509वटा टिकट बिक्री गरेर 1,38,480 रुपियाँको मात्र कमाई गरेको छ। झन्डै 1 करोड मुनिको लगानीमा यो फिल्म तयार भए तापनि फिल्म बक्स अफिसमा बिगेस्ट डिजास्टर साबित भइसकेको छ। हिजो फिल्मले 10औं दिन 3वटा सो प्राप्त गर्यो, जहाँबाट 1000 रुपियाँको मात्र कमाई गर्यो भने आज 11औं दिन प्राप्त गरेको सोमा पनि 1000सम्मको मात्रै कमाई गरेको छ दुईवटा सोबाट। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारवटा नेपाली फिल्महरू हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी चार नेपाली फिल्ममध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।